Hello everyone, welcome back to another video. अब छिटै नै 2 हप्ताभित्र चाहिँ हजुरहरूको एसईई को रिजल्ट चाहिँ अब आउन गइरहेको छ। त्यसकारण चाहिँ मैले हजुरहरूलाई एसईई को रिजल्ट हजुरले कसरी चेक गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले एकदम सजिलो तरिकाले हजुरलाई सिकाउन गइरहेको छु। हजुरले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ sce.ntc.net.np भन्ने चाहिँ यो एउटा साइट बनाइदिएको छ। यो चाहिँ एनटिसीले बनाइदिएको साइट हो। यो साइटमा गएर चाहिँ हजुरले दुई तरिकाले चाहिँ आफ्नो एसईई को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ है त। यदि हजुरहरूले पास फेल मात्रै चेक गर्न छ भने चाहिँ हजुरले यहाँ चाहिँ पढ्न सक्नुहुन्छ। यहाँ तल मजाले लेखेको छ। यहाँ के भनेको छ भन्दा एसएमएस हजुरले गर्न सक्नुहुन्छ। 1600 भन्ने नम्बरलाई चाहिँ हजुरले के एसएमएस गर्नु भन्दा एससीई स्पेस हजुरको सिम्बल नम्बर जति हुन्छ त्यो लेखेर हजुरले 1600 भन्ने यो नम्बरमा चाहिँ हजुरहरूले एसएमएस गर्नुपर्ने हुन्छ है त। यसको इक्जाम्पल पनि यहाँ दिएको छ। टाइप एससीई, एससीई चाहिँ हजुरले क्यापिटलमा लेख्नुपर्ने हुन्छ। अनि यहाँको सिम्बल नम्बर जुन इक्जाम्पल सिम्बल नम्बर हो 0201382D, यो चाहिँ एउटा इक्जाम्पल सिम्बल नम्बर हो। यसलाई लगेर चाहिँ हजुरले 1600 भन्ने नम्बरमा चाहिँ हजुरले एसएमएस गर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ हजुरहरूको पुरै मार्कसिट चाहिँ देखाउँदैन, यसले जस्ट हजुर पास हुनुभयो कि फेल हुनुभयो भनेर मात्रै देखाइदिन्छ है त। अनि यदि हजुरहरूलाई आफ्नो ग्रेड सिटहरू, हजुरको मार्क्सहरू कति आयो भन्ने कुरा चेक गर्न छ भने चाहिँ हजुर यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटमा आएर हजुरहरूले यहाँ ग्रेड सिट भन्ने अप्सन चाहिँ हजुरले देख्न सक्नुहुन्छ है त। अनि हजुरले चाहिँ यहाँ आफ्नो symbol number suppose 123456D हालेर अनि त्यसै गरी हजुरहरूको जन्म मिति, अब हजुरले जसरी इङ्ग्लिसमा पनि लेख्न सक्नुभयो नेपालीमा पनि लेख्न सक्नुभयो। ल मैले सपोज 2065 साल 2 महिना 3 गते यसरी लेखेर हजुरले सर्च रिजल्ट गर्नुभयो भने चाहिँ यहाँ हजुरको चाहिँ मजाले पुरै मार्कसिट चाहिँ हजुरले लेखाइदिन्छ है त। यसको मार्कसिट चाहिँ हजुरको यहाँ हुन्छ, त्यो अनुसार चाहिँ हजुरले सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले एसईई पार्सियल हजुर यदि फेल हुनुभएको थियो भने पहिला चाहिँ हजुरले एसईई पार्सियलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ यति नै हो। हजुरले जस्ट आफ्नो सिम्बल नम्बर यहाँ लेख्नुपर्ने हुन्छ अनि हजुरको जन्म मिति चाहिँ एडी और बिएसमा यहाँ लेखेपछि हजुरले सर्च रिजल्ट गर्ने बित्तिकै हजुरको पुरै ग्रेड सिट चाहिँ यसमा आउँछ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरहरू आफ्नो एसईई को रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने चाहिँ हजुरले पास हुनलाई चाहिँ तल कमेन्टमा ओम लेख्नु है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.